अब उपरान्त देशको भविष्य नेतृत्व गर्नलाई कांग्रेसले के कुरा भन्ने, केले अपिल गर्ने हो? नेपाली कांग्रेसपट्टि फर्केर गलीको कुकुर पनि भुक्दैन। नेपाली कांग्रेसले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध र आफ्नो अन्तर्राष्ट्रिय पुँजी के हो त्यो बुझेर अगाडि नबढ्नाले दुर्गति बेहोरो। गगनजीसित मेरो गम्भीर असहमति एउटै के हो भने कन्डक्टको कारणले, चरित्रको कारणले मात्रै फेल गऱ्यौँ भन्नुभयो कि हिजो कांग्रेसको सरकारमा बसेर उपचार खर्च नपाउने मन्त्रीहरू पनि छन् क्या अहिले। कन्डक्टले मात्रै होइन, तपाईँको चरित्रले मात्रै होइन, हाम्रो नीति फेल भयो। दुईटा नीति, फरेन पोलिसी र इकोनोमिक पोलिसी, त्यसको दुष्परिणाम हामीले भोग्यौँ। अहिले पनि त्यो कुरो करेक्सन गर्नुपर्छ भनेर हामी भाष्य निर्माण गर्दैनौँ भने हाम्रो दुर्गति के हुन्छ? र यो भनिरहँदा मलाई बडो पीडाबोध भएको छ। नेपालको इतिहास र नेपाली कांग्रेसको इतिहासमा नेपाली कांग्रेसलाई फरेन पोलिसीलाई लिएर यति बिग जिरो मैले कहिले पनि देखाएको थिएन। नेपाली कांग्रेस फरेन पोलिसीलाई लिएर बिग जिरोमा छ अहिले। कांग्रेसको सबैभन्दा ठुलो ब्युटी के हुन्थ्यो भने पार्टीभित्रै पार्टीको प्रतिपक्ष पनि एकोमोडेट भएर जान्थ्यो। यो कुरो गगन थापाजीलाई एकदमै मनन गर्नका लागि म अनुरोध गर्छु। ओलीजी प्रधानमन्त्री हुँदा नेपाली कांग्रेसको परिस्थिति उपकम्युनिस्ट पार्टीको जस्तो भयो, अहिले कदाचित उपरासोपाको जस्तो भइरहेको देख्छु म। गगनजीले प्लेसमेन्ट दिनुहुन्छ कि दिनुहुन्न त्यसलाई बाल मतलब नगरेर दिनुभयो भने वेल एन्ड गुड, तलबाट अनुमोदित भएर आउनुहोस् र कांग्रेसलाई परिवर्तन गर्ने कोसिस गर्नुहोस्। अलिकति मेरो पहिले आयोजकलाई सुझाव, नेपाली कांग्रेसले व्यवस्थापनको सिप सिक्नु पर्यो। अहिले सम्झिनुहोस्, यहाँ तल चाहिँ सबै अल्फा पिँढी र होइन जेनेरेसन जेड पिँढी बसेको अवस्था भयो भने तपाईँले आसन ग्रहणको लागि कल गर्दा गर्दै यो खाली हुन्थ्यो, तपाईँको छोराछोरी पनि बस्दैन थिए। आज त्यो पिँढीलाई तपाईँले सम्बोधन गर्ने विषयमा तपाईँको आफ्नो व्यवस्थापन र अभिव्यक्तिले ठुलो महत्त्व राख्दछ। अबको भविष्य भनेको तिनीहरूलाई जसले सम्बोधन गर्न सक्यो त्यसैले लिएर जाने हो। अब म अर्को कांग्रेस विषयमै केन्द्रित भएर केही कन्टेन्टहरू राख्छु। मैले नेपालको इतिहासमा भोगेको र पढेको नेपाली कांग्रेसको इतिहासमा पार्टीभित्रै प्रतिपक्षहीनता विहीनताको अवस्था पहिलोचोटि म देख्दैछु। नभए मातृका बाबु र बीपी हुनुहुन्थ्यो, पछि बीपी र सुवर्णजी र सूर्यप्रसादजीहरू हुनुहुन्थ्यो। कांग्रेसको सबैभन्दा ठुलो ब्युटी के हुन्थ्यो भने पार्टीभित्रै पार्टीको प्रतिपक्ष पनि एकोमोडेट भएर जान्थ्यो। यो कुरो गगन थापाजीलाई एकदमै मनन गर्नका लागि म अनुरोध गर्छु। यसले नेपालको सबैभन्दा गौरवशाली प्रजातान्त्रिक पार्टी कदाचित आफ्नो व्यवस्थापनमै सर्वसत्तावादी चरित्रमा त अगाडि बढ्दै छैन भन्ने गम्भीर आशंका हामी जस्तालाई उत्पन्न भएको छ। फेरि भोलिमा त उहाँकै कन्स्टिट्युएन्सीबाट महाधिवेशन लडेर केन्द्रीय सदस्य पनि लड्नु पर्यो भन्ने भनिराखेको छु। अब यसको के असर पर्छ मलाई थाहा छैन। र यो मैले जे भनिराखेको छु निकै गम्भीर विषय हो भन्ने मलाई लाग्छ कांग्रेसको लागि। अब तपाईँहरू एकता एकता भन्नुहुन्छ, अब एकता भनेको के प्लेसमेन्ट मात्रै हो? ल गगन थापाजीले तपाईँहरू सबैलाई प्लेसमेन्ट दिनुभयो, कांग्रेसका समस्याहरू समाधान भएर अर्को निर्वाचनमा तपाईँहरू पर्फर्म गर्न सक्नुहुन्छ? समस्या एक यो मात्रै प्लेसमेन्टको मात्रै समस्या हो भन्ने मलाई लाग्दैन। यसमा मूलत मैले नेपाली कांग्रेसको सैद्धान्तिक विपथगमन र यो अङ्ग्रेजीमा डगमेटिक भन्छन्, यसलाई के भने अररो चरित्र भन्ने गरेको छु मैले। यो अररो चरित्रले हामीलाई बिस्तारै बिस्तारै स्खलित गर्दै गयो। हामी सैद्धान्तिक भावभूमि र सैद्धान्तिक तरिकाले राज्य व्यवस्थापन भन्दा एउटा सङ्गठनको स्ट्रक्चरमा बसेर राज्यको पदाधिकारी हुनेतर्फ हामीहरू जाँदै अगाडि बढ्यौँ। जब सिद्धान्तविहीन सङ्गठन तयार हुन्छ त्यो माफियाकरण हुन्छ। मान्नुहोस् नमान्नुहोस्, त्यो दुर्गति नेपाली काङ्ग्रेसले विगतमा भोग्यो। अहिलेबाट मलाई अनौठो लाग्छ, यसमा पनि फेरि चित्त दुख्ला सभापतिजी र अरूको पनि। ओलीजी प्रधानमन्त्री हुँदा नेपाली काङ्ग्रेसको परिस्थिति उपकम्युनिस्ट पार्टीको जस्तो भयो, अहिले कदाचित उपरासोपाको जस्तो भइरहेको देख्छु म। यो मलाई अर्को दुर्भाग्यपूर्ण स्थिति लाग्छ। र कङ्ग्रेस यसले के भने रणनीतिक र सैद्धान्तिक रूपमा गम्भीर रूपमा चुकेको छ भन्ने कुराको इन्डिकेसन हो। बजेटमा नेपाली काङ्ग्रेसको निरीहता देखेर मलाई दया लागेर आयो पार्लियामेन्टमा। त्यसकारण यो नेपाली कङ्ग्रेसले सैद्धान्तिक रूपमा पहिले आफूलाई करेक्सन गर्नु पर्यो। अहिले तपाईँहरूलाई एउटा सल्लाह छ मेरो, गगनजीले प्लेसमेन्ट दिनु भएन, के गर्नुहुन्छ? चिसै पानीले नुहाउने। अब अध्यावधिक त मैले पनि गरेको छु, सबैले गर्नुभएकै होला। एउटै उपाय छ, नेपाली कङ्ग्रेसले वर्तमानसम्ममा यो भाष्य तय नगरेको हुनाले हामीहरूले दुर्गति भोग्यौँ। यो भाष्य तयमा हामीहरू अब अगाडि बढ्छौँ र काङ्ग्रेसमा को रूपान्तरण भनेकै यी यी विषय हुन् भनेर तपाईँहरूले सङ्गठनमा गएर अब आन्तरिक रूपमा पार्टीको प्रतिपक्ष तलैबाट अनुमोदित भएर आउनुहोस्, त्योभन्दा अरू विकल्प म देख्दिनँ। अहिले झगडा गरेर केही अर्थ लाग्छ भन्ने मलाई लाग्दैन। पहिलो कुरो, कङ्ग्रेसको सम्पत्ति हिजोको दिनमा दुईटा थियो, एउटा पञ्चायत विरुद्धको सङ्घर्ष, एउटा 7 सालको सङ्घर्ष। त्यो दुइटैलाई अबको हाम्रा छोराछोरी पिँढीमा जेनेरेसन जेड अथवा अल्फामा तपाईँले भजाउन सक्नुहुन्न। अब तपाईँले त्यो पिँढीलाई अपिल गर्ने, अब इतिहासले काम गरेको छैन, इतिहासको गर्वले वर्तमानमा पपुलिस्ट कुराको लागि बेच्नलाई अर्कै राजनीतिक शक्ति तयार भएको छ। अब उपरान्त देशको भविष्य नेतृत्व गर्नलाई काङ्ग्रेसले के कुरा भन्ने, केले अपिल गर्ने हो? बीपी कोइरालाको तपाईँले इतिहास भनेर अथवा हिजो पञ्चायतकालीन सङ्घर्षको इतिहास, म आफै जेल परे हुँ, मैले जेल परेको कुरा गरेर मेरै छोरा र छोरीले भोट नदिने भए क्या अब? त्यसकारण भाष्यको राजनीति नेपाली काङ्ग्रेसले सुरु गर्नुपर्छ र त्यो भाष्यको राजनीति के हो त्यसलाई लिएर जानुहोस्। तपाईँहरू चाहिँ यहाँ आउनुभयो, मेरो अनुजवत मित्र हुनुहुन्छ नेपाली कङ्ग्रेसका हाम्रो नयन सिंहजीहरू। मेरो पनि एउटा आफ्नो समस्या छ व्यक्तिगत। काङ्ग्रेसले विश्लेषक र लेखक भन्ठान्ने, उद्योगपति भन्ठान्ने, अरूले काङ्ग्रेस भन्ठान्ने, मैले आफूले आफूलाई चाहिँ ल्याइदिए काङ्ग्रेस भनेको छु। काङ्ग्रेस होइन भनौँ भने पनि नागरिकता नपाइएला भन्ने डर, हुँ भनौँ भने बाबुले घरभित्र बस्न कहिले दिन्नन्। मेरो हालत काङ्ग्रेससँग यही हो अहिले सम्बन्ध। अब पहिलो कुरा, उहाँहरूलाई अस्ति तराईमा भएको परिघटनाको बारेमा बहुतै गम्भीर विषयवस्तु र अब उपरान्त हुने भाष्यको बारेमा एउटा चाहिँ वक्तव्य मार्फत त उपस्थिति जनाउनुहोस् भने उहाँहरूले जनाउनु भएन। के को खोप हो मलाई थाहा छैन। अहिले नेपाली कङ्ग्रेसले आफ्नो इकोनोमिक एजेन्डा र फरेन पोलिसीको एजेन्डाबाट हिजो हामीहरू फेल गऱ्यौँ, अब उपरान्त यो करेक्सन गर्छौँ भनेर जानुपर्छ। अहिलेसम्म गगनजीसित मेरो गम्भीर असहमति एउटै के हो भने कन्डक्टको कारणले, चरित्रको कारणले मात्रै फेल गऱ्यौँ भन्नुभयो कि हिजो कङ्ग्रेसको सरकारमा बसेर उपचार खर्च नपाउने मन्त्रीहरू पनि छन् क्या अहिले। कन्डक्टले मात्रै होइन, तपाईँको चरित्रले मात्रै होइन, हाम्रो नीति फेल भयो, दुईटा नीति, फरेन पोलिसी र इकोनोमिक पोलिसी। त्यसको दुष्परिणाम हामीले भोग्यौँ। अहिले पनि त्यो कुरो करेक्सन गर्नुपर्छ भनेर हामी भाष्य निर्माण गर्दैनौँ भने हाम्रो दुर्गति के हुन्छ? र यो भनिरहँदा मलाई बडो पीडाबोध भएको छ। नेपालको इतिहास र नेपाली कङ्ग्रेसको इतिहासमा नेपाली काङ्ग्रेसलाई फरेन पोलिसीलाई लिएर यति बिग जिरो मैले कहिले पनि देखाएको थिएन। नेपाली कङ्ग्रेस फरेन पोलिसीलाई लिएर बिग जिरोमा छ अहिले।
झ्वाक चले ठिकै छ, तर यो यथार्थलाई मनन गर्नुहोस्, प्रतिष्ठाको विषय नबनाउनुहोस् यी कुराहरूलाई। अब भावनात्मक एकताको कुरो एउटा बीपी कोइरालाको बारेमा बोलेर म सुरु गर्छु यसलाई। कति टाइम छ भन्नु होला है, घन्टी बजाउनु होला, मैले घडी हेरिरहेको छैन। हामीले डेमोक्रेटहरूलाई, अमेरिकन डेमोक्रेटहरूलाई र संसारकै डेमोक्रेटहरूलाई एउटा शब्द पनि प्रयोग गर्छौँ, जेफर्सनियन भनेर। सुन्नुभएको छ पोलिटिकल साइन्सका धेरै विद्यार्थीहरूले। जेफर्सन भनेको अमेरिकाको डेमोक्रेटिक पार्टीको चाहिँ प्रणेता भन्नुहोस्, पिता भन्नुहोस्, जर्ज वासिङटनको विरोधी। त्यतिखेर उनको पालामा चाहिँ प्रजातन्त्र के थियो भन्नुहुन्छ भने कर तिर्ने गोरा पुरुषहरूले मात्रै भोट दिनु चाहिँ प्रजातन्त्र थियो क्या। महिलाको त कुरै छोड्नुहोस्, 1920 भएको गोरा पनि अरू पुरुषको कुरा छोड्नुहोस्, करदाता हुनै पर्ने। अनि जेफर्सनले यसो भन्नुभएको थियो भनेर त्यसैमा रहिरहेको भए आज डेमोक्रेटिक पार्टीको स्थिति के हुन्थ्यो? त्यसकारण सामयिक रूपमा परिवर्तन हुन्छ। 2012 सालमा बीपी कोइरालाले भन्नुभएको विषयवस्तु डगमेटिक अररो भएर तपाईँहरू नराख्नुहोस्। अहिले अनुसार युग अनुसार परिवर्तन गर्नुहोस्। के के गर्नुपर्छ मलाई सोध्नुहोस्, म बताइदिन्छु, दस्तावेज तयार पारिदिन्छु। अब अर्को कुरा के छ भने नेपाललाई केवल नेपाली कङ्ग्रेसले अब भावनात्मक रूपमा नेपाली जनतासित जोडिने हो भने तपाईँले कल्चरल नेसनलिजमको इस्यु अब मुद्दा लिएर आउनुपर्छ, जो अहिलेसम्म कसैले लिएर आएको छैन। यो मेरो सल्लाह हो। र तपाईँहरू फरेन पोलिसी चारवटा मुद्दा लिएर जानुहोस्। गगनजीले प्लेसमेन्ट दिनुहुन्छ कि दिनुहुन्न त्यसलाई बाल मतलब नगरेर दिनुभयो भने वेल एन्ड गुड, तलबाट अनुमोदित भएर आउनुहोस् र काङ्ग्रेसलाई परिवर्तन गर्ने कोसिस गर्नुहोस्। एक, आर्थिक प्रजातन्त्र, इकोनोमिक डेमोक्रेसी पहिलो मुद्दा। दोस्रो मुद्दा सांस्कृतिक राष्ट्रियता, जो भावनात्मक एकताको आधार हो। अब तेस्रो मुद्दा नेसन फर्स्ट फरेन पोलिसी, जसको संवैधानिक फरेन पोलिसीको संवैधानिकीकरण गर्दाखेरि हामीहरू एकदम ठुलो दुर्घटनामा पर्यौँ। चौथो मुद्दा राम्रो सामाजिक सुरक्षा र कृषि क्षेत्रमा कृषकहरूलाई ठुलो सब्सिडी। यी चारवटा मुद्दा नेपाली काङ्ग्रेसले उपरान्त बोक्छ। म बोकाएर छाड्छु भनेर तपाईँ तलबाट अनुमोदित भएर आउनुहोस्। नेपाली काङ्ग्रेसका धेरै मानिसहरूलाई एउटा गलतफहमी छ, समाजवाद र सोसल सेक्युरिटी एउटै हो भन्ने। होइन बाबा, सोसल सेक्युरिटी भनेको राज्यको दायित्व हो। अमेरिका समाजवादी देश होइन, सबभन्दा राम्रो सामाजिक सुरक्षा छ। पश्चिम युरोप समाजवादी देश होइनन्, सुरक्षाको प्रत्याभूति राम्रो छ, सामाजिक सुरक्षाको प्रत्याभूति। मोदीको शासन पनि समाजवादी शासन होइन, किसानलाई सबभन्दा धेरै सब्सिडी दिएको छ। यो राज्यको दायित्व हो। अब उहाँले 12 सालमा कुन परिप्रेक्ष्यमा भन्नुभयो त्यही कुरालाई पक्रेर तपाईँहरू नहुनुहोस्। यसरी सरल र तरल रूपमा नेपाली कांग्रेस भएन भने सेप्टेम्बर 2 तारिकको दिनको मेरो अन्तर्वार्ताको एउटा भाषा दोहोऱ्याएर यहाँहरूबाट बिदा हुन्छु। सेप्टेम्बर 8 र 9 तारिकको घटना हो पोहोरको, भदौ 23 र 24। नेपाली काङ्ग्रेसले परराष्ट्र सम्बन्ध सुधार गरेन भने अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ताका मित्र शक्तिहरूले वैकल्पिक प्रजातान्त्रिक शक्ति नेपालमा निर्माण गर्छन्, पहिलो। दोस्रो कुरो, पश्चिम युरोप, इजरायल, जापान, भारत र अमेरिकासित राम्रो सम्बन्ध नभएको नेपाली कङ्ग्रेसपट्टि फर्केर गलीको कुकुर पनि भुक्दैन। नेपाली कङ्ग्रेसले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध र आफ्नो अन्तर्राष्ट्रिय पुँजी के हो त्यो बुझेर अगाडि नबढ्नाले दुर्गति बेहोरो। फरेन पोलिसीको मानकमा नेपाली काङ्ग्रेसमा अहिले कुनै परिवर्तन आएको छैन र कदाचित अर्को दुर्गतिको पर्खाइ, अर्को दुर्गतिको परिस्थिति, अर्को दुर्गतिको अध्याय यो आँखाले देख्न नपरोस्। त्यहाँभन्दा अरू म केही भन्न सक्दिनँ।
धन्यवाद, जय नेपाल। चिट आयो।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।